हुँदैन हुँदैन, यसरी मिस गरेर त हुँदै हुँदैन नि, कहाँ हुन्छ? किस डे गयो, मिस डे गयो, भ्यालेन्टाइन डे गयो, अनि हुँदैन हुँदैन डे चाहिँ कहिले हुन्छ? हुन्छ हुन्छ।
मेरी बासे हो कि खासखुस त्यो त उहाँले निर्णय गर्नुहुन्छ, म त उहाँले जता हो भन्नुहुन्छ त्यतै हो म त। हौ नानी भन्नु चाहिँ ठुलो पर्दा भनेको छ, अनि त्यसपछि फुँदो त सानो छ त, त्यसका बाजेको सानो पो छ त यो, ए कहाँबाट बनाएको? आफै बनाएको घरमै? जाडो चाहिँ एकदम धेरै हुन्थ्यो जस्तो लाग्छ त्यति बेला, सायद मसँग कपडा कम थियो र हो कि खानेकुराको दोकानहरू पनि कम थियो होला, सायद पैसा मसँग कम भएर होला। त्यो बेलामा ह्यान्डी क्यामेरा हराएको भन्नु त यही अनुहार हो, चौकी जानु पर्यो, कत्रो ठुलो लफडा भयो। त्यो गोजीमा भएको अन्डा जस्तै हो कि, हिँड्नु पनि छ, त्यो अन्डा बचाउनु पनि छ क्या। म आइपुग्दाखेरि मम्मी पनि हुनुहुन्न थियो र मेरो आमाको शरीर पनि थिएन क्या, उहाँलाई चाहिँ तपाईँको लगिसकेको थियो। एक दिन बुवाले पकाउनुहुन्छ, एक दिन मैले पकाउँछु, पालै पालो, अनि आफै मिठो भएछ भन्दै खान्छौँ। त्यो एउटा समय, मिठो समय बिताइरहेको छौँ बुवा र म। अनि ऊ सदैव तारा हेर्थ्यो, अनि मैले किन तारा हेरेको भनेको, आमा त तारा हुनुभयो अरे नि त होइन, अनि आमा त स्टार हुनुभयो अब, अनि हामी चाहिँ स्टार हुनु मिल्दैन दादा भनेर मेरो बहिनीले भन्यो क्या। Starts from top and goes down, again goes top, again comes down, अनि अगेन गोज टप के। मेरो त्यो विल्सनको जुन डब्लुको जुन जस्तो छ नि, मेरो लाइफ पनि त्यस्तै छ क्या, अप्स एन्ड डाउन्स, एकदम धेरै अप्स एन्ड डाउन्स। दुःखको अर्को नाम विल्सन हो जस्तो लाग्छ कि। तर मैले दुःख यति धेरै पाएँ अथवा मेरो दुःख मलाई भारी भयो, सबैलाई आफ्नो दुःख आफूलाई भारी हुन्छ। मैले जस्तो अरूले दुःख गरे पनि त्यो दुःखमा पनि हँसाउन सकौँ भनेर म हँसाउन आएको हो क्या। तिमीलाई हिरोको साथी खेलौँ भने हिरोको कमर कमर मात्रै आउँछ, जुङ्गा आएकै छैन होइन। अनि त्यसले गर्दा भाइ तिमी अलिक ठुलो भएर आऊ भन्नुहुन्थ्यो।
नमस्कार, ठुलो पर्दा .com को अफिसियल युट्युब च्यानल ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म छु जीवन पराजुली, गोप्य गफ लिएर उपस्थित भएको छु। आजको गोप्य गफमा यस्ता कलाकार हुनुहुन्छ जो कलाकारले आफूलाई विभिन्न अवतारमा प्रस्तुत गर्नुहुन्छ। पछिल्लो समय तपाईँले एउटा भिडियो हेर्नु भएको छ, बलिउड मुभीमा आयुषा टकियासँग उहाँले अभिनय गर्दै हुनुहुन्छ। त्यहाँ उहाँलाई एउटा चाइनिज व्यक्ति बनाइएको छ एकजना। त्यो चाइनिज व्यक्ति बनाउँदाखेरिको मेकअपको भिडियो हाल्नु भएको थियो उहाँले आफ्नो युट्युब च्यानलमा, तपाईँले हेर्नु भएको थियो नि। तक्मे बुढा अर्थात् विल्सन विक्रम राई आज हामीसँग हुनुहुन्छ। आज हामीले उहाँका केही व्यक्तिगत कुराकानी, बलिउड यात्राका कुराकानी, नेपाली चलचित्रका कुराकानी, तक्मे बुढाका कुराकानीहरू, विभिन्न कुराकानीहरू गर्नेछौँ। स्वागत छ तक्मेजी, विल्सनजी र चाइनिज म्यान ठुलो पर्दा टिभीमा।
Thank you हजुर। यो ठुलो पर्दा टेलिभिजनको यो कार्यक्रम, हाम्रो जुन अनलाइन टेलिभिजनको कार्यक्रम छ, त्यो हेरेर बसिराख्नु भएको सबै मेरो आदरणीय दर्शकहरूलाई म विल्सन विक्रम राई सानो मान्छेको नमस्कार छ हजुर।
तपाईँले आफ्नो नेपाली भेषलाई बलिउडमा पनि एउटा उतार्न खोज्नु भएको छ। चाइनिज म्यान बन्दा भन्दै पनि तपाईँले चाहिँ नेपाली वेशभूषाका विभिन्न कलाहरू प्रस्तुत गर्नुभएको थियो, फोटोहरू हामीले हेरेका थियौँ होइन। कस्तो खाले सम्मान हुने रहेछ बलिउडमा नेपाली कलाकारलाई?
होइन, त्यहाँ त झन् मलाई पनि अलिकति डर थियो बा, अलिकति अब अर्कै ठाउँबाट आएको, नयाँ ठाउँ नयाँ भाषा होइन, बलिउड त्यसै पनि अब ठुलो भनिन्छ होइन, ठुलो इन्डस्ट्रीमा पुग्दाखेरि अलिअलि डर त थियो, तर त्यस्तो केही भएन, राम्रै स्वागत गर्नुभयो, राम्रै सत्कार भयो। बरु उहाँहरू चाहिँ डराइराख्नु भएको थियो कि अर्को देशबाट आएको एउटा कलाकार हामीले बा सम्मान पुग्दैन कि हाम्रो युनिटले अलिकति सम्मान कम गर्दा नि हाम्रो देशको नाम आउँछ भन्ने हिसाबले उहाँहरू अगाडि बढिराख्नु भएको थियो र राम्रो भयो।
तपाईँलाई एउटा चाइनिज व्यक्ति बनाउनु भएको छ होइन। तपाईँले मेकअपको झन्डै 20 मिनट लामो भिडियो हाल्नु भएको थियो। धेरै मेहनत गरेर तपाईँलाई तपाईँको सेतो जुङ्गा, सेतो कपाल लामो लामो बनाउनु भएको थियो। कस्तो खालको तपाईँको भूमिका छ त्यो बलिउड चलचित्रमा, कतिसम्म भन्न मिल्ने हो?
त्यो भिडियोमा जति आयो मैले त्यति नै भन्न मिल्ने हो, त्योभन्दा बढी भन्न मिल्दैन होइन। त्यो त त्योभन्दा बढी सिनेमा आएपछि र तर त्यो भिडियोले धेरै कुरा भनिसक्यो होला, मैले भनिराख्नै पर्दैन। दर्शकहरू एकदमै धेरै बुझिसक्नु भएको छ, धेरै जान्ने हुनुहुन्छ अहिले त। र त्यसले गर्दा मैले जति त्यो भिडियोमा छ त्यति मात्रै मैले भन्न मिल्छ, त्योभन्दा बढी भन्न मिल्दैन। एउटा चाइनिजको गेटअप छ र चाइनिज बनाउनु भएको छ नेपाली कलाकारलाई हिन्दी सिनेमामा चाइनिज गेटअपमा। त्योभन्दा अरू भेराइटी के हुन्छ त होइन।
यो अत्यन्तै जटिल फ्युजन भयो।
हो नि, मेरो लागि पनि र मेरो लागि पनि उहाँहरूको लागि पनि सबैको लागि एउटा फ्युजनै थियो।
कहिले हेर्ने अब हामीले तपाईँलाई हलमा या ट्रेलरमा बलिउडमा?
मेमा आउँछ सायद, यो मेमा त रिलिजै हुन्छ जस्तो मलाई लाग्छ। अहिले स्टुडियोको फाइनलाइज गर्दै हुनुहुन्छ, स्टुडियो फाइनल हुने बित्तिकै नाम पनि सार्वजनिक हुन्छ, सबै कुरा उहाँहरूले रिलिज डेट पनि जस्ट सायद मे जुनमा रिलिज हुन्छ होला सिनेमा।
यस अगाडि भोला सापकोटा जसले बर्फीमा एउटा अभिनय रणवीर कपुरको साथीको रूपमा चाहिँ अभिनय गर्नुभएको थियो, निकै ठुलो चर्चा रह्यो नेपाली मिडियामा, नेपाली जनमानसमा। चलचित्रलाई पनि मन पराइयो, उहाँको भूमिका त झन् होइन एउटा राम्रो नै थियो, मन पराइयो थोरै सिनहरूमा पनि। तपाईँलाई हामीले विल्सन विक्रम राईलाई कसरी देख्ने अब चलचित्रमा? एउटा सामान्य केही रोलमा मात्रै देख्छौँ अथवा हामीले सुनिल थापा दाई जसरी मेरीकोममा आउनुभयो उहाँ जसरी नै लामो भूमिकामा हामीले देख्न पाउँछौँ?
मेरो छोटो अनि मिठो रोल छ, त्यस्तो एकदमै लामो रोल भन्ने छैन, तर सिनेमाको एउटा मेजर पार्ट छ। जस्तै टप 5 भित्र जुन क्यारेक्टरहरू छ त्यो टप 5 भित्रकै एउटा क्यारेक्टर हो मेरो। र अब सिनेमा आएपछि थाहा हुन्छ चाहिँ कस्तो छ के छ भन्ने होइन। तर जस म जति सिनमा छु मैले मेरो एकदमै बेस्ट दिने प्रयास गरेको छु र साथमा सिनेमा आएपछि थाहा हुन्छ चाहिँ मैले कस्तो गरेको छु र के गरेको छु भन्ने कुरा। अहिले नै मैले एकदम भयङ्कर गरेको छु, मेरो भयङ्कर छ भनिराख्नु मलाई त्यति उचित लाग्दैन। ठिकै छ, जस मैले मेरो बेस्ट दिने ट्राई गरेको छु। आशा छ राम्रो हुन्छ, दर्शकहरूले श्रोता सबैले मन पराउनुहुन्छ भन्ने ठुलो आशा सहित काम गरेको छु।
कसरी पुग्नुभयो बलिउडसम्म?
मेरो खास मैले अग्रिमेन्ट गरेको सिनेमा चाहिँ कस्तो भने अब सुटिङ हुँदैछ कि मेरो फर्स्ट एग्रिमेन्ट गरेको सिनेमा चाहिँ सायद मेरो मार्चतिर मेरो सुटिङ सुरु हुन्छ। त्यो चाहिँ मरिससमा सुटिङ हुँदैछ र त्यो सिनेमा चाहिँ सुनिल थापा सरले गर्दा पाएको हो, उहाँको then, उहाँले भनिदिनु भयो, उहाँले रिकमेन्ड गरिदिनु भयो। र अनि अब त्यो सिनेमा पछाडि त्यो सिनेमा सुटिङ हुनुभन्दा अगाडि अथवा त्यो सिनेमा एग्रिमेन्ट गरेर फाइनल भइसक्दा मैले यो सिनेमा पाएँ कि, अनि जुन मैले सेकेन्ड टाइम पाएको त्यो चाहिँ सुटिङ पहिला भयो कि, अनि त्यसले गर्दाखेरि फर्स्ट चाहिँ मेरो त्यही सिनेमा हो, तर सुटिङ भएको छैन होइन। जुन चाहिँ अब मार्चबाट सुरु हुँदैछ। बिपाशाजी हुनुहुन्छ सिनेमामा, साथमा पङ्कज कपुरजी पनि हुनुहुन्छ, इन्डियाको राम्रो राम्रो एक्टर एक्ट्रेसहरू हुनुहुन्छ, विजय राज हुनुहुन्छ जो कौवा बिरयानी भन्छ, उहाँसँग मेरो अस्ति चाहिँ बम्बेमा एक चरणको वर्कसप पनि भइसक्यो। र जस राम्रो राम्रो एक्टर एक्ट्रेसहरू हुनुहुन्छ सिनेमामा र सिनेमा यो अर्को सिनेमाले गर्दा यो सिनेमा पाएको हो मैले।
अब नेपालमा एउटा निकै राम्रो चर्चा भयो, सलमान खानको हिरोइनसँग विल्सन विक्रमको अभिनय जोडी भनेर, के छ? जोडी नै मान्नुहुन्छ अथवा कस्तो खालको सम्बन्ध हुन्छ आयशा टकिया र तपाईँको?
अब फोटोमा चाहिँ जोडी नै छ होइन, किनभने दुईजना आएपछि जोडी नै भनिहाल्छ, एउटालाई एक्लो भने दुईजनालाई जोडी नै भन्छ। तर अब सिनेमामा चाहिँ अलिकति फरक छ, मैले अलिकति फरक नै गरेको छु र मैले रेगुलर गरिरहेको भन्दा काइन्ड अफ डबल रोल जस्तो छ सिनेमामा, जुन चाहिँ आएपछि दर्शकहरू सबैले थाहा पाउनुहुन्छ र आशा छ मन पराउनुहुन्छ।
तपाईँ सुटिङ सकाएर तुरुन्तै नेपाल आउनुभयो होइन? नेपालमा विभिन्न कार्यक्रमहरू उद्घाटनमा नै हिँडिरहनु भएको छ। बिचमा केही समय तपाईँले खासखुसमा पनि आउनु भएन, जो तपाईँले नेपाल टेलिभिजनमा बन्द भइसके पछाडि युट्युबमा आउनु भएको छ होइन? त्यहाँ पनि दर्शकले निकै मिस गरिरहनु भएको छ। एउटा खासखुसको क्यारेक्टर लामो समयपछि दर्शकले फ्रेस हेर्न पाउनुहुन्छ।
हुँदैन हुँदैन, यसरी मिस गरेर त हुँदै हुँदैन नि, कहाँ हुन्छ? किस डे गयो, मिस डे गयो, भ्यालेन्टाइन डे गयो, अनि हुँदैन हुँदैन डे चाहिँ कहिले हुन्छ? हुन्छ हुन्छ, चाँडै आउँछु, हुन्छ।
Thank you.
कहिले आउनुहुन्छ खासखुसमा?
खासखुसमा चाँडै आउँछु म। अहिले खालि यो ओपनिङको लागि मात्रै आएको। मेरो आउट अफ भ्याली मेरो धेरैवटा सोजहरू छ जुन चाहिँ मैले पहिल्यै ओके गरेको सोहरू, जसले गर्दा त्यो सोहरू भ्याउनको लागि म चाहिँ एउटा यो ओपनिङको लागि लिङ्कडिन ब्रान्ड्सको यो हटलिप्स ओपनिङको लागि आज काठमाडौँ एक दिनको लागि मात्रै छु, हिजो आएको र फेरि आज म लास्ट फ्लाइटमा फर्किहाल्छु, आउट अफ भ्याली गइहाल्छु र चाँडै नै म खासखुसमा आउँछु। म पनि मिस गरिरहेको छु नि खासखुसलाई। मेरो आफ्नो परिवार, मेरो आफ्नो सबै आफन्तहरू त्यहीँ हुनुहुन्छ। म एकदम धेरै मिस गरिरहेको छु र निकट भविष्यमा चाँडै नै आउँछु म।
तपाईँलाई तक्मे बुढाको रूपमा दर्शकहरूले अत्यन्तै माया गर्नुभएको थियो, मन पराउनु भएको थियो। तक्मे बुढाको क्यारेक्टर छोडेर तपाईँ हुँदैन हुँदैनतिर लाग्नुभयो होइन, त्यसमा मेरी बासैको कुनै कारण छ या तपाईँको व्यक्तिगत केही कारण हो?
अनि त्यस्तो मेरी बासेकै कारण भन्ने छैन, तर जे होस् एउटा त्यो चाहिँ मेरी बासैमा गरेको भूमिका भएकोले गर्दाखेरि यता नगरौँ, एउटा नयाँ केही गरौँ भन्ने हिसाबले हामी अगाडि बढेको हो। र मेरो डिरेक्टर अथवा मेरो गडफादर, अरू सबैको माग्ने बुढा, मेरो चाहिँ दिने बुढा, उहाँको निर्णय हो माग्ने तकमै बुढा बनाउनु पर्छ भन्ने उहाँले दिएको नाम हो। अनि पछि फेरि उहाँले नै हो यो डिस्को हाकिम हुँदैन हुँदैन भन्ने चाहिन्छ भन्ने पनि उहाँकै निर्णय हो। त्यसले गर्दा उहाँको निर्णय सिरोपर गर्दै मैले यो क्यारेक्टर चेन्ज गरेको।
कसरी बनाइरहनु भएको छ खासखुस? अब केदारजी बिरामी हुनुहुन्छ, आराममा हुनुहुन्छ, तपाईँ बाहिर कार्यक्रममा हिँडिरहनु भएको छ होइन, सन्देशजीको जिम्मा लगाएर हिँड्नु भएको छ। तपाईँहरू सुरुवात तपाईँहरूले खासखुस गर्ने बेलामा तपाईँहरू दुवैजना आउनु भएको थियो, माग्नेजीकै भूमिका चेन्ज गरेर आउनु भएको थियो, बिचमा फेरि माग्नेजीकै भूमिकामा आउनु भएको थियो र तपाईँ पनि हुनुहुन्थ्यो। अहिले खासखुसलाई तपाईँहरू नहुँदाखेरि कसरी सञ्चालन गरिरहनु भएको छ?
अनि यस्तो हुन्छ हाम्रो, अब अहिले त टेक्नोलोजी यति मतलब हाबी भइसक्यो, हामी नेपालमा बसेर लन्डनमा डाइरेक्सन गर्न सक्छौँ, त्यतिसम्म टेक्नोलोजीले उ गरिसक्यो। तर यो टेक्नोलोजीभन्दा पनि हाम्रो चाहिँ आफ्नो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ र सन्देशजीले अहिले गरिराख्नु भएको छ र केदार काकाले आफै लेख्नुहुन्छ र कतिवटा कन्सेप्टहरू म आफूले पनि सेयर गर्छु, यो यस्तो गरौँ अथवा मलाई यो नयाँ कन्सेप्ट आएको छ यसमा गर्दा कस्तो हुन्छ भने हामी त्यसरी पनि अघि बढिरहेछौँ। र साथमा यमन श्रेष्ठ दाई पनि हुनुहुन्छ जसले चाहिँ निर्देशनमा सहयोग गरिराख्नु भएको छ र हामी बाहिर भए पनि उहाँहरूले सम्हालिराख्नु भएको छ, त्यो घर, त्यो परिवार, त्यो नामलाई टुट्न दिनुभएको छैन। र हामी स्क्रिप्टिङमा चाहिँ यो यस्तो भयो है भनेर हामी एउटा चाहिँ सल्लाह हुन्छ, अथवा फोनमै भयो भने म जहाँ भए पनि फोनमा अथवा कहीँ केही हामीले यो गर्दैछौँ भन्ने चाहिँ मलाई पूर्व जानकारी नै हुन्छ।
अब हामीले तपाईँलाई तक्मे बुढाको रूपमा फेरि कहिले देख्न पाउने, दर्शकको त्यो पनि एउटा व्यग्र प्रतीक्षा छ।
अहिले त्यही त मलाई पनि एकदमै धेरै मन छ। म स्टेजतिर जति पनि जान्छु, देश विदेश जहाँ गए पनि अझै तक्मे बुढा नै भन्नुहुन्छ, त्यो पुगेकै छैन क्या तक्मे बुढाको अझै जुन हुन्छ नि धिक मर्ने गरी आएकै छैन क्या तक्मे बुढा, मलाई पनि दर्शकलाई पनि। र मलाई पनि चाहना छ चाँडै नै तक्मे बुढा भएर आउने, तक्मे बुढा भएर देखिने र निकट भविष्यमा सायद चाँडै नै आउँछ होला यदि दर्शकहरूको माया साथ र चाहिँ नाटेश्वरीको आशीर्वाद रह्यो भने।
अलिकति मेरी बासैकै कुरा जोडौँ, प्रसङ्ग आइरहेको बेला होइन, मेरी बासै चलिरहँदाखेरि बिचमा एउटा खालको मनमुटाव पनि भएको थियो, जुन मिडियामा नै हल्ला भएको थियो। त्यसमा तपाईँले केदारजीको पक्षमा लिनुभयो, पक्ष लिनुभयो भन्ने कुराहरू पनि थियो। खास कुरा के थियो? दर्शक अझै पनि अलमलमा हुनुहुन्छ, कतिपय मिडियाका साथीहरू पनि अलमलमा हुनुहुन्छ होइन, खास भएको के थियो? जस्तो सीतारामजी जो धुर्मुसको नामले परिचित हुनुहुन्छ, उहाँ र केदारजीको चाहिँ कुरा नमिल्दा तपाईँ केदारजीतिर आउनुभयो भन्ने कुराहरू पनि थियो। खास के कारण थियो त्यो?
म यतिसम्म पुगेको छुइनँ जस्तो लाग्छ कि म कसैको पक्ष लिन सकौँ, किनकि म अझै पनि केदार प्रसाद घिमिरेज्यूले जे निर्णय गर्नुहुन्छ त्यो युनिटभित्र त्यो निर्णय चाहिँ सिरोपर गरेर अघि बढ्छु, किनकि उहाँ मेरो दिने बुढा, his my God father, र बाउले भनिसकेपछि त्यो अर्डर is order नि त होइन। र म कसैको पनि पक्ष लागेको होइन, मैले खालि मेरो बाउको कुरा सुनेको मात्रै हो। र बाउले के गर्नुभयो, बुवाको के भयो, बुवाले के भन्नुभयो अथवा बुवाको केमा कुरा मिलेन त्यो त छोरालाई कहाँ थाहा हुन्छ त होइन। बुवाले यसो गर भने चाहिँ त्यसै गर्नु पऱ्यो, त्यो मलाई के पनि थाहा छैन के भयो भने। तपाईँहरूलाई जति थाहा छ त्यति पनि थाहा छैन।
अब फेरि मेरी बासै सुरु भएको खण्डमा तपाईँ फेरि त्यहाँ आउन सक्ने सम्भावनाहरू के छ तक्मे बुढाको रूपमा?
अभियसली मैले भनिहालेँ, मेरो यो प्रश्नको उत्तर पनि त्यही हो। मेरो बुवाले जता जुन स्कुल पढाउनुहुन्छ म त्यही स्कुल पढ्ने त हो नि होइन। म होइन यो स्कुल पढ्छु भन्नेसम्म पुगेकै छुइनँ क्या। म क्लास 10 भन्दा मुनि त बुवा आमाले जहाँ पढाउनुहुन्छ त्यहीँ पढ्ने हो नि त। म अझै क्लास 10 पुगेकै छुइनँ कि, भर्खर 3-4तिर पढ्दैछु। बुवाले जहाँ पढाउनुहुन्छ त्यहीँ, केदार प्रसाद घिमिरेज्यूले जहाँ भन्नुहुन्छ म त त्यहीँ हो। त्यसले गर्दा अब मेरी बासै हो कि खास कुस्ती त उहाँले निर्णय गर्नुहुन्छ, म त उहाँले जता हो भन्नुहुन्छ त्यतै हो म त। मलाई पनि इच्छा छ, तर मैले भनेर अथवा मेरो इच्छाले हुँदैन। मैले मभन्दा माथिको मान्छेको कुरा सुन्नुपर्छ, दर्शकको पनि सुन्नुपर्छ, सबैको सुन्नुपर्छ। त्यसले गर्दा उहाँले जे भन्नुहुन्छ त्यही हुन्छ।
धेरै भयो तक्मे बुढालाई सुन्न नपाएको, हेर्न नपाएको, त्यो शैलीमा, त्यही लवजमा, त्यही चरित्रमा पसेर अहिलेको परिप्रेक्ष्यमा रहेर केही संवाद।
हो 1914 युद्ध लड्दा पाएको मैले तोकमा, तिनटा दुश्मन झट्टै काटे रिस उठेको झोकमा। हौ नानी भन्नु चाहिँ ठुलो पर्दा भनेको छ, अनि त्यसपछि फुँदो त सानो छ त, त्यसका बाजेको सानो पो छ त यो। ए कहाँबाट बनाएको? आफै बनाएको घरमै? आम्मामामामाम, त्यसका बाजेको साह्रै राम्रो नानी। देश विदेशमा बसेर ठुलो पर्दा भनेको छ, सानो पर्दामा हेरेको छ, साह्रै राम्रो आइडिया लगाएको छ यो नानीले। अब हेर्दै जानु अगाडि हामीलाई पनि तक्मे बुढा भएर आउने साह्रै मन मजा गर्ने इच्छा छ। अब भविष्यमा भयो भनेदेखि अनि त्यसपछि समय आयो भनेदेखि फेरि तक्मे बुढा भएर आउने नानी, होइन भनेदेखि साँच्चै दुधको दुध पानीको पानी, म त फेरि छेछेती भनिदिन्छु नि, आउने तक्मे बुढा भएर।
Thank you.
अलिकति व्यक्तिगत कुराकानीतर्फ फर्कौँ। तपाईँ पहिला सञ्चारकर्मी पनि हुनुहुन्छ, यसै गरी बोम समाएर इन्टरभ्यूहरू लिनुहुन्थ्यो र आज एउटा व्यस्त कलाकार, तपाईँलाई अघि नै भन्नुभयो आजको लागि मात्रै तपाईँ राजधानी हुनुहुन्छ, हामी राजधानीमा पत्रकारिता गर्ने पत्रकारहरू तपाईँलाई नै भेट्न गाह्रो छ होइन? कसरी तपाईँ यो पत्रकारिताबाट कलाकारितामा यत्रो ठुलो जम्प हान्नुभयो?
यस्तो भयो खास के भने म हरेक चिज ट्राई गरिरहेको थिएँ क्या। म पत्रकारिता किन गरिरहेको थिएँ भने म यो कलाकारिताको नजिक रहिरहँ भनेर होइन। अझै पनि हाम्रो कति पत्रकार साथीहरू हुनुहुन्छ नि, मतलब कलाकारिताको नजिक रहौँ भने पत्रकारै बन्न नआएको कति साथीहरू हुनुहुन्छ नि, पर्टिकुलर कलाकारै बन्न आएको। म पनि त्यही भिडभित्रको, त्यही समूहभित्रको मान्छे थिएँ र मलाई पनि एउटा कलाकार बन्ने इच्छा थियो र त्यसरी नै म कलाकारको नजिक हुन्छु, त्यसरी नै कहीँ पुग्छु कि भन्ने हिसाबले। तर खास म कलाकार बन्न आएको थिएँ। पत्रकारिताले मलाई त्यो एउटा साथ दियो अथवा त्यसले पनि मलाई एउटा सपोर्ट गर्यो। मैले चलचित्रमै पनि प्रोडक्सन म्यानेजर पनि गरेँ, स्पोर्ट बोय पनि गरेँ, डान्स डाइरेक्टरको असिस्टेन्ट पनि गरेँ, कोरस पनि गरेँ। जे चिजबाट म चलचित्रको नजिक हुन सक्थेँ मैले त्यो हरेक चिज गरेँ होइन। मैले त क्यामेरा हराएँ क्ल्याप बोर्डको, क्ल्याप मात्रै भन्ने कार्यक्रम थियो त्यहाँ नेपाल टेलिभिजनको। त्यो बेलामा ह्यान्डी क्यामेरा हराएको भन्नु त यही अनुहार हो, चौकी जानु पऱ्यो, कत्रो ठुलो लफडा भयो, तर छोडिनँ, लागिरहे, यही हुन्छ, यही केही गर्छु भनेर। र जे होस् पत्रकारिता अथवा एउटा सानो केटो बुम समात्नु पनि कलाकारितामा छिर्नका लागि थियो र यो पत्रकारिता चलचित्र क्षेत्रको कुनै पनि पाटो थियो, हरेक पाटोले आजको यो दिनलाई मलाई सपोर्ट गरेको छ। र एउटा फड्को भन्दा पनि मलाई त्यसले एउटा चाहिँ नि कस्तो भने अर्को बाटो लाग्ने बाटो देखाइदियो।
तपाईँले जसरी अघि टक्मै बुढाको गडफादर अथवा मेरी भाषामा तपाईँ जसरी आउनुभयो त्यो चरित्र, त्यो रोल र त्यो कलाकारिताको गडफादर केदारजीलाई भन्नुभयो, त्यसै गरी तपाईँको जीवनको पनि कोही गडफादर हुनुहुन्छ जसलाई हामीले तपाईँले बेला बेला भन्नुहुन्छ सुनिल थापा मेरो जीवनको गडफादर भनेर होइन? तपाईँको जीवनमा के त्यस्तो चिजहरू थियो जहाँ सुनिल थापा दाई तपाईँको गडफादर हुन पुग्नुभयो?
यस्तो भयो, तपाईँ उहाँलाई म एकदम धेरै रेस्पेक्ट गर्छु र उहाँले मलाई एकदम धेरै माया गर्नुहुन्छ, आफ्नो छोरै भन्नुहुन्छ र म दादा बुवा नै भन्छु। उहाँ यस्तो हो, म कस्तो हुन्छ भने मान्छेहरूको एउटा जुन पपुल्यारिटीको टाइम हुन्छ एकदम त्यो टाइमलाई हामीले बचाउन एकदम गाह्रो हुन्छ कि, त्यो गोजीमा भएको अन्डा जस्तै हो कि, हिँड्नु पनि छ त्यो अन्डा बचाउनु पनि छ कि। अनि त्यो त पहिला अन्डा गोजीमा बोकेर हिँडिसकेको मान्छेले सिकाउनु सक्छ नि कसरी अन्डा बाँच्छ भनेर गोजीमा भएको। त्यो चाहिँ मलाई सुनिल थापा सरले सिकाउनु भयो जीवनमा, यो क्षेत्रमा मतलब हौसिनु हुँदैन र यो समय एकदमै कठिनभन्दा कठिन आउँदा पनि आत्तिनु हुँदैन र मातिनु हुँदैन भनेर उहाँले मलाई हरेक समय गाइड गरिराख्नु भयो क्या। नत्र भए म सायद जुन समयमा म आएँ, म आउँदाखेरि सायद म मातिन्थेँ होला यदि मलाई गाइडलाइन नभएको भए, एउटा सही गाइडलाइन नभएको भए, अनि कतिवटा परिस्थितिमा म आत्तिन्थेँ होला। तर त्यो सबै कुरालाई तालमेल मिलाउने जुन एउटा तरिका हुन्छ, एउटा जुन वे हुन्छ र पार्टिकुलर त्यो चाहे बिग्रेको समय होस् चाहे सप्रेको समय होस्, तर मान्छे चाहिँ एकदम स्थिर भएर हरेक पल उभिरहन सक्नुपर्छ र डटिराख्न सक्नुपर्छ भनेर उहाँले मलाई सिकाउनु भयो यो क्षेत्रको। र त्यसले गर्दा म उहाँलाई एकदमै धेरै रेस्पेक्ट गर्छु र उहाँको एकदमै ठुलो चाहिँ then छ। यदि विल्सन विक्रम राई अहिलेसम्म चाहिँ दर्शकहरूले माया गरिराख्नु भएको छ भने, र यति जुन मैले बोल्न सिकेको छु इन्टरभ्यू दिन अथवा दर्शक श्रोतासँग भेट्दा जुन बोल्ने एउटा शैली हुन्छ, त्यो मैले उहाँबाट प्रभावित अथवा उहाँबाट सिकेको कुरा हो, उहाँले सिकाउनु भएको कुरा हो। त्यसले गर्दा जीवनमा म एकदम धेरै मान्ने मेरो बुवा नै हुनुहुन्छ उहाँ पनि।
तपाईँले निकै ठुला सङ्घर्षहरू गर्नुभएको छ यो स्थानसम्म चढ्नको लागि, यी सिँढीहरू चढ्दै यहाँ पुग्नको लागि। तपाईँले अघि नै भन्नुभयो चलचित्रको क्ल्याप पनि हान्नु भएको छ, चलचित्रका कार्यक्रमहरू गर्दा क्यामेरा पनि हराउनु भएको छ होइन? ती दुःखहरूमध्ये त्यो विविध दुःखहरू हुन्छन्, कतिपय व्यक्तिगत होलान्, पारिवारिक होलान् होइन? सबैभन्दा एकदमै दुःख लाग्ने क्षण अहिलेसम्मकै सम्झनामा रहेको कुन छ?
मलाई मेरो मम्मी सानै छँदा बित्नुभयो र म एकदम धेरै मिस गर्छु मेरो मम्मीलाई। र मेरो त्यो समयमा कस्तो भयो भने सायद म एकदम धेरै त्यो कुरामा अनलकी होला। मेरो मम्मीले चाहिँ मेरो फुपूको छोरीलाई अन्तिम समयमा भेट्छु भन्नुभयो, रूपा दिदी। म रूपा रूपा भन्नुभयो, अनि म दिदीलाई लिनको लागि भनेर मेरो फुपूको घर गएँ। अनि एक रात म त्यहाँ बस्नु पर्यो। अनि म एकदम टाढो थियो। अनि भोलिपल्ट म बेलुका मात्रै आइपुगेँ। म जब बेलुका आइपुगेँ, म आइपुग्दाखेरि मम्मी पनि हुनुहुन्न थियो र मेरो आमाको शरीर पनि थिएन क्या। उहाँलाई चाहिँ तपाईँको लगिसकेको थियो र मैले अन्तिम समयमा मेरो आमालाई देख्न पनि पाइनँ। र त्यो दिन त्यो समय त्यति बेलाभन्दा अहिले, त्यति बेला त म एउटा बालापनमा आमालाई देख्न पाइनँ भन्ने थियो, तर अहिले पनि म त्यो चिज एकदम धेरै मिस गर्छु। म एकदमै धेरै सम्झिन्छु, म एकदमै धेरै अभागी जस्तो फिल गर्छु, किनकि त्यो समयमा मैले मेरो आमालाई अन्तिम समय मैले मेरो हातबाट न माटो दिन पाएँ न त देख्नै पाएँ अन्तिम समयमा। र त्यो चिजले चाहिँ साह्रै मन पोल्छ। म सायद 8-9 वर्षको थिएँ होला। आमा बिरामी हुनुहुन्थ्यो, साह्रै बिरामी हुनुहुन्थ्यो। आमाले भेट्छु भन्नुभयो। म जेठो छोरो भएको हैसियतले म मेरो दिदीलाई ल्याउनु मेरो कर्तव्य थियो। म आउँदाखेरि मेरो दिदीलाई त ल्याएँ, तर मेरो आमालाई भेट्न सकिनँ। न आमालाई भेटेँ न आमाको शरीरै भेटेँ। बुवा हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, बुवा झापामै हुनुहुन्छ। काठमाडौँ बस्न अलिक गाह्रो लाग्छ मलाई, साथीभाइ यहीँ हुनुहुन्छ भन्नुभएको छ, त्यही भएर बुवाले आफ्नै घर छ बुवाको, म बुवाको घरमा कहिलेकाहीँ जाने गरेको छु। जस झापै बस्छु, बुवा एक्लै हुनुहुन्छ, बहिनीहरू दुवैजनाको बिहे भइसक्यो, त्यही भएर मेरो बुवा एक्लै हुनुहुन्छ। अनि म झापै प्रायः जान्छु कि काठमाडौँभन्दा, किनकि बुवा एक्लै भएकोले गर्दाखेरि हाम्रो पालो छ, एक दिन बुवाले पकाउनुहुन्छ, एक दिन मैले पकाउँछु, पालै पालो, अनि आफै मिठो भएछ भन्दै खान्छौँ। त्यो एउटा समय, मिठो समय बिताइरहेको छौँ बुवा र म।
नेपाली समाजमा एउटा भनाइ छ, आमा नहुँदाखेरि साँच्चैकै टुहुरो हुन्छ बच्चा, बालबच्चा भन्ने चलन छ होइन? किनकि आमाले जति दुःख बुझेको हुन्छ, जति दुःखले जन्माएको हुन्छ 9 महिनामा कोखमा राखेर, त्यो चिज चाहिँ बुवाले थाहा पाउनुहुन्न अथवा बुवाले चाहिँ एउटा उसलाई अरू कर्तव्य सिकाउन थाल्नुहुन्छ भन्ने चलनहरू छ। यसको मतलब बुवाले केही गर्नुहुन्न भन्ने पनि मेरो मतलब होइन। जुन जुन 10 महिना, 9 महिना, 10 महिना गर्भमा बोकेर जन्माएको बच्चाको माया जसरी दिइरहनु भएको हुन्छ। आमा नहुँदाखेरि पक्कै पनि त्यो माया टुहुरो टुहुरो नै हुन्छ। तपाईँलाई त्यसपछिका दिनहरूमा कस्तो खालको महसुस हुन्थ्यो, कस्तो खालको कुराहरूले पिरोल्थ्यो आमाको सम्झनामा?
मलाई मेरो बहिनी एकदमै सानो थियो, म त 9 वर्ष 8-9 वर्ष भने मेरो बहिनी कान्छी बहिनी कत्रो हुनुहुन्थ्यो होला, मभन्दा बिचमा अर्को बहिनी। मेरो कान्छी बहिनीलाई सायद कसैले चाहिँ मान्छे मरेपछि चाहिँ तारा हुन्छ भन्दैछ। अनि ऊ राति त सुतिसक्थ्यो, सानै थियो, बिहान पनि अलिअलि तारा बाँकी हुन्छ नि, बिहानको झिसमिसैमा 5 बजे उठ्दा 4 बजे उठ्दा, अनि ऊ सदैव तारा हेर्थ्यो। अनि मैले किन तारा हेरेको भनेको, आमा त तारा हुनुभयो अरे नि त होइन, अनि आमा त स्टार हुनुभयो अब, अनि हामी चाहिँ स्टार हुनु मिल्दैन दादा भनेर मेरो बहिनीले भन्यो क्या। अनि जिन्दगीमा मान्छे धरतीमा हुँदाहुँदै यदि कसैलाई तारा भनिन्छ भने त्यो हाम्रो क्षेत्रको लागि भनिन्छ स्टार। र म मेरो बहिनीको लागि यो धरतीमा स्टार बन्नलाई मैले अठोट गरेर म आज यहाँ स्टार बनेको भन्ने ट्राई गर्दैछु, ताकि मेरो आमाले तारा भएर तल धरतीमा हेर्दा अर्को तारा देखोस्, मेरो बहिनी सँगसँगै मेरो परिवार सँगसँगै। त्यो एउटा चाहिँ एकदमै मेरो बहिनीलाई मैले सम्झाउन नसक्ने स्थिति थियो, किनकि म पनि आफै सानो थिएँ। र यस्तै यस्तै समयहरू मैले भोगेको छु मेरो बहिनी मेरो परिवारसँग। बुवा गाडी चलाउनुहुन्थ्यो, अनि त्यसले गर्दा सबै जिम्मेवारी मेरो काँधमा थियो। भाँडा मोल्नुदेखि लिएर भात पकाउनुदेखि लिएर बहिनीहरूलाई तयार पारेर स्कुल पठाउनुसम्म।
पक्कै पनि तपाईँको बाल्यकाल अत्यन्तै एउटा कठिन थियो, हामीले त्यो महसुस गर्न सक्छौँ यो कुराहरूबाट। जुन बेला तपाईँ स्कुलमा फ्री रूपमा जान पर्थ्यो, लाउँ लाउँ खाउँ खाउँ हाँसौँ खेलौँ उमेरमा तपाईँले पारिवारिक जिम्मेवारी सम्हाल्नु भएको थियो होइन? तपाईँको बाल्यकाल झापामै बित्यो?
हजुर, बाल्यकाल झापामा, बिचमा काठमाडौँ पनि आएँ कलाकार बन्छु कि भन्ने हिसाबले, फेरि काठमाडौँबाट फेरि गएँ। यस्तै यस्तै धेरै उतार चढाव। मेरो नाम चाहिँ विल्सन हो नि त, अनि त्यो एउटा भनाइ छ क्या, जो त्यो मेरो डब्लु छ नि, starts from top and goes down, again goes top, again comes down, अनि अगेन गोज टप के। मेरो त्यो विल्सनको जुन डब्लुको जुन जस्तो छ नि, मेरो लाइफ पनि त्यस्तै छ क्या, अप्स एन्ड डाउन्स, एकदम धेरै अप्स एन्ड डाउन्स देखेको छु मैले। त्यसले गर्दाखेरि म दुःखसँग, मैले दुःख योभन्दा अरू बढी दुःख हुन्छ होला जस्तो मैले सानोमै देखिसकेको छु। त्यसले गर्दा थाहा त्यो खासै मलाई दुःखहरूले केही हुन्न र सुखमा बरु डराउँछु, किनकि सुख क्षणिक हुन्छ नि त, दुःख त सधैँ हो नि त होइन। जस दुःख देखेको छु, दुःख आफैले आफैलाई, तपाईँले आफूले आफूलाई तपाईँको के सोच्नुहुन्छ अथवा तपाईँले आफूले आफ्नो जीवनलाई के भन्नुहुन्छ, दुःखको अर्को नाम विल्सन हो जस्तो लाग्छ कि। तर मैले दुःख यति धेरै पाएँ अथवा मेरो दुःख मलाई भारी भयो, सबैलाई आफ्नो दुःख आफूलाई भारी हुन्छ। मैले जस्तो अरूले दुःख गरे पनि त्यो दुःखमा पनि हँसाउन सकौँ भनेर म हँसाउन आएको हो क्या। When there is Wilson no any tension भन्ने सबैलाई एउटा ट्याग दिन जे होस् हँसाउन आएको र आज यहाँ हँसाउँदैछु। भोलि यसै गरी नेपाल हुँदै छिमेकी राष्ट्र हुँदै संसारभरि रहेका सबैलाई इन्टरनेसनल ल्याङ्ग्वेजमा हँसाउन सकौँ भन्ने एउटा सपना छ। आशा छ कति पुरा हुन्छ, कति दर्शकहरूको साथ रहन्छ।
पक्कै पनि कुनै पनि हामीले हँसिया हेर्छौँ, खुकुरी हेर्छौँ, तिनी धारिलो बन्नको लागि, तिनले अरू चिजहरू काटेर सेप निकाल्नको लागि पहिला आफै पिटिनुपर्छ, पेलिनुपर्छ, पग्लिनुपर्छ, अनि बल्ल त्यसको आफ्नो सेप आउँछ। जीवन पनि त्यसरी नै हो। तपाईँको यो भोगाइबाट हामीले बुझ्छौँ, बाख्रालाई बाख्राकै सिङ भारी हुन्छ, भैँसीलाई भैँसीकै सिङ भारी हुन्छ। आफ्नो आफ्नो दुःख सबैको आफ्नो ठाउँमा नै छ। तपाईँले पहिलोपटक तपाईँ राजधानी छिर्दाखेरि त्यो समयमा त अहिले जस्तो सवारीको चाप पनि थिएन, अग्ला अग्ला 22-25 तलाका घरहरू पनि पक्कै थिएनन् होइन? अग्लो थियो त एउटा धरहरा थियो। कस्तो खालको चाहिँ सपना बोकेर तपाईँ छिर्नु भएको थियो राजधानीमा? यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे, यो बन्छु भन्नेहरू हुन्छ नि मान्छेको जीवनमा।
म कलाकार बन्नै छिरेको थिएँ सानोमै, तर म धेरै सानो रहेछु, 10 वर्ष जतिको रहेछु, 11 वर्ष जतिको रहेछु, त्योभन्दा बढी थिइनँ होला।
अनि म रोल माग्न जब जान्थेँ, भाइ अब तिमीलाई बाल कलाकारको रोल दिउँ भने तिमी जस्तो अनुहार भएको हिरै छैन, किनकि दया हाङ दाइ आएको थिएन नि त्यति बेला। अब ज्याकी च्यानलाई हिरो खेलाउनु पर्यो होइन, अब तिमीलाई हिरोको साथी खेलाउँ भने हिरोको कमर कमर मात्रै आउँछ, जुङ्गा आएकै छैन होइन। अनि त्यसले गर्दा भाइ तिमी अलिक ठुलो भएर आऊ भन्नुहुन्थ्यो। अनि त्यो बेला म हिरो डिरेक्टर साहबहरूको घरको गेट कहाँ कुन कुन घरमा बस्नुहुन्छ, कुन घर हिरोको, राजेश हमाल दाईको घरको गेटमा गएर उभिन्थेँ, तुलसी घिमिरे दाईको घरको गेटमा गएर उभिन्थेँ। म देख्न पाए पनि खुसी लाग्थ्यो क्या, परैबाट देख्दा पनि म खुसी हुन्थेँ क्या, वाह। किन त्यति बेला मोबाइल अथवा क्यामेराको केही सिस्टम थिएन। सर नमस्ते भन्थेँ, उहाँहरूलाई कतिले नमस्ते गर्दै गर्थ्यो होला नि, नमस्ते भन्थेँ, आहा उहाँले पनि नमस्ते फर्काउनु भयो भनेर खुसी दङ्ग भएर दुई थाल भात बढी खाने कि त्यस्तो थियो। जस धेरै सपना बोकेर आएको, तर सकिनँ। फेरि फर्केँ एकचोटि, अनि फेरि आएँ काठमाडौँ अलिक ठुलो भएपछि। र त्यसपछि चाहिँ अरू अरू कामहरू, फिल्म लाइनकै अथवा मिडियाको जे काम भेट्यो त्यही गरिहाल्ने, म यो हुँ भन्ने पर्टिकुलर थिएन।
कस्तो थियो तपाईँ काठमाडौँ आउँदाखेरिको र अहिले परिवेशको तुलना गर्दाखेरि? मैले अघि नै पनि भने सहरको स्थितिको बारेमा।
सहरमा ठिकै थियो, फाटाफुट्टा घरहरू थिए, घर अलिक धेरै नै थियो, गाडी अलिक कम फाटाफुट्टा चल्थ्यो, यति धेरै गाडी चाहिँ थिएन। र जाडो चाहिँ एकदम धेरै हुन्थ्यो जस्तो लाग्छ त्यति बेला, सायद मसँग कपडा कम थियो र हो कि जाडो चाहिँ असाध्यै जाडो हुन्थ्यो मलाई। र खानेकुराको दोकानहरू पनि कम थियो होला, सायद पैसा मसँग कम भएर होला, भोक एकदम चाँडो चाँडो लाग्थ्यो, धेरै हिँड्थेँ। जस राम्रो थियो, रमाइलो नै रह्यो।
काठमाडौँमा त्यो सङ्घर्षका दिनमा हिँड्दा हिँड्दै चप्पल चुटेको याद छ तपाईँलाई?
त्यो चाहिँ छैन, तर हिँड्दा हिँड्दै मेरो जुत्ता दुलो परिसकेको मलाई थाहै नभएको चाहिँ याद छ। जसो मलाई थाहै थिएन मेरो जुत्ता दुलो परिसकेको रहेछ, तलबाट खिएर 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 त्यो मैले एउटा पानीमा टक्क टेकेको त जुत्ताभित्र पानी आयो क्या, भनेको मतलब फाटेछ क्या जुत्ता, खिएर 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 पातलो भएर यस्तो चिरा परेछ क्या, त्यहाँबाट पानी पसेको थियो। त्यो चाहिँ याद छ मलाई।
कति समयसम्म लगाउनुहुन्थ्यो? फाट्ने गरी जुत्ता लगाउनु रहेछ होइन?
एउटै जुत्ता मैले त वर्षौँ लगाएँ नि, 3 वर्ष 4 वर्षसम्म लगाएँ। भोलि सुटिङमा जानु छ भने आज त्यो सर्ट धुन्थेँ अनि मोजा धुन्थेँ, अनि त्यसपछि तयार हुन्थ्यो केटो।
त्यो बेला 2-3 वर्षै एउटै जुत्ता लगाउनु भयो। अहिले कति सेट जुत्ता छ घरमा तपाईँको?
अहिले त त्यो ब्ल्याक हर्सको ब्रान्ड एम्बेसडर हुँ, कति दिनुहुन्छ दिनुहुन्छ उहाँले जुत्ता त, त्यो नयाँ नयाँ डिजाइन आउने बित्तिकै मेरो घरमा आउँछ, जुत्तै जुत्ता छ ब्ल्याक हर्स।
अब यो तपाईँको जुत्ता पुवाल परेको कथा कहानी, यो तपाईँको वास्तविक कुराहरू सुनिसके पछाडि अझ फेरि थप्नुहुन्छ होला।
अब त्यस्तो केही छैन, जस मेरो कुराहरू धेरै दर्शकहरूलाई थाहा छ, थाहा नभएको भए पनि मलाई ठुलो हुन आउँदैन, किनकि सानो परिवारबाट सानो मान्छे भएर सानो सपना बोकेर आएको मान्छे म, त्यसले गर्दा ठुलो कुरा गर्नु कहिल्यै आएन मलाई। म सानो चिजमा एकदम धेरै ठुलो खुसी खोज्छु, त्यसले गर्दा यदि बोल्दा बोल्दै केही गल्ती भएको भए म माफ माग्न चाहन्छु। हजुर।
चलचित्रका कुरा गरौँ अलिकति। नेपाली थुप्रै चलचित्रहरूमा तपाईँ एउटा कमेडी भूमिकामा आउनु भएको छ। जस्तो तपाईँले अघि प्रसङ्ग उठाउनुभयो, दयाहाङ राई एउटा भूमिकामा आउँदा आउँदै उहाँ एउटा स्टार अथवा उहाँ सोलो हिरोको रूपमा पनि स्थापित हुनुभयो। जति बेला बाल कलाकारको रूपमा तपाईँ खेल्नु पर्दा भन्दाखेरि तपाईँ जस्तो हिरै छैन, हुँदैन भन्ने कुराहरू आउँथ्यो यही नेपाली चलचित्र उद्योगमा होइन? पछि तपाईँलाई हिरोको अफर आउने अथवा तपाईँ आफूलाई पनि म हिरो नै हुन्छु भन्ने त्यस्तो इच्छा जाहेर भएन?
भएन, मलाई एउटा क्यारेक्टर चाहिँ गरौँ भन्ने, किनभने म क्यारेक्टरले गर्दा नै पब्लिकले मन पराइदिनु भएको। म हिरो भएर भन्दा नि तक्मे बुढाको क्यारेक्टरले गर्दा पब्लिकले रुचाइदिएकोले गर्दा हिरो होइन एउटा क्यारेक्टर चाहिँ गर्न एकदम इच्छा छ मलाई। त्यस्तो खासै अरू हिरै बन्ने चाहिँ इच्छा छैन। हिरो भने कस्तो हुन्छ हिरो नै थाहा छैन मलाई।
अब त नेपाली चलचित्रमा तपाईँसँग टाइम लिन पनि त गाह्रो होला नि।
होइन, मैले त्यस्तो होइन, जस मलाई खेल्ने इच्छा लाग्छ, तर धेरै भयो मैले नेपाली सिनेमा नखेलेको, सायद 2-3 वर्ष भयो मैले नेपाली सिनेमामा। स्क्रिप्ट पनि चित्त बुझ्दैन, टाइम पनि अलिकति मिल्दैन, के के मिलिरहेको छैन, तर गर्छु। मेरो रातो घर भन्ने आफै बनाएको सिनेमा पछि मैले काम गरेको छैन फिल्ममा।
हुन्छ, व्यस्तताका बावजुद एक दिन मात्र काठमाडौँ आएको बेलामा हामीलाई यत्रो अमूल्य समय दिनुभएको छ। ठुलो पर्दा टिभी हाम्रा दर्शकहरू तपाईँप्रति एकदमै आभारी छन्।
र दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरो कुरा राख्ने मौका दिनुभएकोमा सबै ठुलो पर्दा युनिट, इन्टायर युनिटलाई, उहाँहरूलाई पनि सबै उहाँकै हजुरहरूकै युनिटको हल्ला गर्ने ताली बजाउनेहरू पनि लिएर आउनु भएको छ कार्यक्रममै। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले बोल्दै गर्दा, मैले भन्दै गर्दा यो कार्यक्रम हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज कमेन्ट गरिदिनु होला कस्तो छ के छ भनेर, र लाइक सेयर अनि त्यसपछि कमेन्ट गरिदिनुहोस् है। Thank you. यदि गल्ती बोलेको भए आफ्नै भाइ छोरा भतिज सम्झेर माफ गरिदिनु होला। लभ you all. जहाँ रहे पनि जहाँ भए पनि हाम्रो मनभित्र, मेरो मनभित्र नेपाली चलचित्र, नेपालीपन हजुरहरूको मन सदैव जितिराख्न पाऊँ। नमस्ते, सेवारो, लभ you all.